काठमाडौँ महानगरपालिकाले सोमबार 26औं महानगर दिवस मनाउने भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण जनप्रतिनिधि र कर्मचारीको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गरी महानगर दिवस मनाउन लागेको हो। महानगरपालिकाले 2052 साल मंसिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरेको दिनलाई आधार मानेर हरेक वर्ष सोही दिन महानगर दिवस मनाउँदै आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले आइतबार पत्रकार सम्मेलन आयोजना गरी कोरोना संक्रमणको विशेष परिस्थितिमा पनि औपचारिक कार्यक्रम गरी महानगर दिवस मनाउन लागेको बताए। महानगर दिवसको अवसर पारेर मृगौला बचाउ अभियान घोषणा गर्न लागि पनि मेयर शाक्यले बताए। यस्तै महानगरपालिकाले अहिलेसम्म गरेका कामहरू र आगामी योजनाको सम्बन्धमा पनि जानकारी गराउने कार्यक्रम रहेको मेयर शाक्यले बताए। महानगरभित्रका भित्री सडक र मूल सडकमा रातिको समयमा उज्यालो बनाउने अभियान सुरु गरिएको र आगामी 3 महिनाभित्रमा महानगरपालिकाका सबै सडकमा बत्ती बल्ने उनले बताए।
अब हामीले काठमाडौँ महानगरमा गल्ली चोक मात्र होइन, 3 महिनापछि सबै सडकमा बत्ती बाल्ने गरी तयार गरिसकेका छौँ। 3 महिनापछि मुख्य सडकमा पनि बत्ती बल्छ। त्यसको लागि आवश्यक बजेटको व्यवस्था काठमाडौँ महानगरपालिकाले गर्ने, त्यसको डिजाइनदेखि लिएर त्यसको खरिद प्रक्रिया, त्यसको मूल्याङ्कन र भोलि सञ्चालन पनि प्राधिकरणलाई जिम्मा लगाउने, त्यहाँ उठेका बिलको पैसा चाहिँ काठमाडौँ महानगरपालिकाले तिर्ने गरिकन हामीले सम्झौता गरिसकेको जानकारी पनि गराउन चाहन्छु।
महानगर दिवसका अवसरमा ज्यापु समुदायका परम्परागत गुठीहरू, खड्गी समुदायका गुठीहरू, गुलाबाजाका समूहहरू, इन्द्रजात्रामा निकालिने पुलुकिसी, दिप्याख, लाखे प्याख, हलचोक आकाश भैरव लगायतका पूजाका गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको पनि मेयर शाक्यले बताए। यस्तै पहिलो जननिर्वाचित मेयर स्वर्गीय जनकमान श्रेष्ठको नाममा स्थापना गरिएको जनकमान श्रेष्ठ स्वशासन पुरस्कार 2 जना जनप्रतिनिधि र 2 जना कर्मचारीलाई प्रदान गरिने भएको छ। सेवा प्रवाहमा खटिएका 5 जना जनप्रतिनिधि र 5 जना कर्मचारीहरूलाई पनि सम्मान गरिने भएको छ। यसबाहेक 10 जना कर्मचारीहरूलाई उत्कृष्ट सम्मान पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम रहेको पनि महानगरपालिकाले जनाएको छ। यस्तै महानगरबाट प्रवाह हुने सेवा तथा कामका विषयमा नियमित समाचार प्रकाशन प्रसारण गरेर नागरिकको पहुँचसम्म सूचना पुर्याउन महत्वपूर्ण भूमिका खेलेका 10 जना सञ्चारकर्मीहरूलाई सुशासन पत्रकारिता पुरस्कार प्रदान गर्ने भएको छ।